आदरणीय कक्षा 9मा अध्ययनरत कक्षा 9 का भाइ बहिनीहरू, हामी अहिले 2069 सालदेखि पाठ्यक्रम विकास केन्द्रले विषय गणित लगायतका विभिन्न सबै विषयहरू परिमार्जित गरेको छ, जुन 78 सालसम्म अध्ययन गरिने केही विषयवस्तुहरूलाई हटाएको छ भने केही विषयवस्तुहरूलाई थप गरेर राखेको छ। तीमध्ये कक्षा 9 को गणितमा गणितसँग सम्बन्धित पाठ 18 को केन्द्रीय मापनको प्रवृत्ति कक्षा 9बाट हामीले लिएका छौँ। तसर्थ यो केन्द्रीय प्रवृत्तिको मापन भनेको के हो, यसमा हामीले प्रश्न हुन जरुर देखिन्छ। पहिले केन्द्रीय मापनको प्रवृत्ति भनेको के हो त भन्दाखेरि केन्द्रीयता मापन गर्न सक्ने तरिकाहरू चाहिँ के के हुन्। केन्द्रीयता भन्नाले हामीले के बुझ्छौँ त भन्दाखेरि बिचमा पर्ने के हो त। हामीले कुनै तथ्याङ्कहरूलाई हिसाब किताब गर्दा त्यसको सबभन्दा केन्द्रीय भाग कुन हो, त्यसको मध्य भाग कुन हो, दिएका सम्पूर्ण तथ्याङ्कहरूलाई कुन अङ्कले अथवा भनौँ न कुन अङ्कले त्यसलाई प्रतिनिधित्व गर्छ अथवा सबैको साझा अङ्क कुन हुन सक्छ, त्यो नै हामी केन्द्रीयता प्रवृत्तिको मापन भन्ने गर्छौँ। यसको मतलब सबैलाई बराबर कसरी हुन्छ, सबैले समान तरिकाले कसरी वितरण गर्न सकिन्छ कुनै पनि तथ्याङ्कहरूलाई, अथवा कुनै पनि तथ्याङ्क भन्नाले कुनै पनि हामी मानौँ 4-5 जना हामी कुनै विद्यार्थीहरू छौँ, 4-5 जना विद्यार्थीहरूलाई 15-20 केजी चामल, त्यस्तै 30-35 केजी नुन, त्यस्तै 100-200 पाकेटहरू तेलहरू, तिनलाई हामीले समान तरिकाले कसरी वितरण गर्न सक्छौँ, त्यसको खास प्रतिनिधित्व गर्ने अङ्क कति हो, त्यसलाई नै हामी के भन्ने गर्छौँ, केन्द्रीय प्रवृत्तिको मापन भन्ने गर्छौँ भनेको छ। तसर्थ हामी योभन्दा पहिले हामी अब हिसाबतिर लाग्ने गर्छौँ। अब मैले यसलाई चाहिँ सरस्वती तपाईँलाई बुझाउनको लागि के ल्याएको छु। यसमा प्रष्ट तरिकाले राखेको देखिन्छ। त के भन्दा केन्द्रीयता मापनको प्रवृत्ति भनेको छ। केन्द्रीय मापनको प्रवृत्तिमा एउटा तरिका रहेको छ, अङ्कगणितीय मध्यक भनेको छ। यसलाई मध्यक भनेको के हो त भन्दाखेरि यो औसत हो। औसत भनेको के, फेरि औसतमा प्रश्न होला, औसत भनेको के त भन्दाखेरि मानौँ कुनै एकजना तपाईँहरूमध्ये एकजनाले 5 अङ्क ल्याएको छ, त्यस्तै अर्कोजना तपाईँहरूमध्येकै अर्काजनाले कति अङ्क ल्याइदियो त भन्दा 15 अङ्क ल्याएको छ। 15 अङ्क ल्याउने एक मानौँ तपाईँले 5 अङ्क ल्याउनु भयो, तपाईँसँग सम्बन्धित अर्को साथीले कति अङ्क ल्यायो त भन्दा त्यो साथीले चाहिँ 15 अङ्क ल्याएको छ। 15 अङ्क ल्याएको छ, एउटा तपाईँले 5 ल्याउनु भयो, उहाँले चाहिँ 15 ल्याउनु भयो। त्यसो भए हाम्रो औसत के हुन्छ त भन्ने कुरा हामी निर्धारण गर्छौँ। हाम्रो औसत भनेको के हो त भन्दाखेरि तपाईँले ल्याएको 5 अङ्क र तपाईँको साथीले ल्याएको 15 अङ्कलाई हामी जोड्छौँ त कति हुन्छ, 5 अङ्क र 15 अङ्क जोड्दा चाहिँ 20 हुन्छ। अब त्यो 20 अङ्क चाहिँ, अब त्यो 20 अङ्कलाई के गर्ने त भन्दाखेरि हामीले 5 र 20लाई जोड्दा कति भयो, के अरे 5 र 15लाई जोड्दा चाहिँ 20 भयो। हो, त्यो 20लाई हामी अब के गर्छौँ त भन्दा तपाईँ र तपाईँको साथी भनेको कतिजना हो तपाईँहरू, हो तपाईँहरू भनेको चाहिँ 2 जना हो। त्यसो भए 2 जनालाई हामी भाग गर्छौँ, अङ्क कति भयो हाम्रो 20 भयो। अङ्क 20 भयो भने हामी चाहिँ कति हौँ, 2 जना। त्यसो भए 2 जनाले 20लाई भाग गर्दा कति हुन्छ, 10 भाग पर्छ। हो, यो 10 भाग पर्नु भनेको के हो त भन्दाखेरि यसमा हामीले अङ्कगणितीय मध्यक पनि भन्छौँ र यसलाई औसत मान भन्ने गरिन्छ। सरदर मान बराबर भाग बाँड्दा कति पर्छ भन्ने सङ्ख्या चाहिँ औसत मान हो। यसमा हामीले परिभाषामा के लेखेका छौँ त भन्दाखेरि हामीले बुझ्ने के हो त, अङ्कगणितीय मध्यक भनेको के हो त भन्दाखेरि जुनसुकै तथ्याङ्कको जम्मा योगफललाई, तथ्याङ्कहरूको जम्मा योगफललाई तिनीहरूको जम्मा सङ्ख्याले भाग गर्दा आउने मानलाई अङ्कगणितीय मध्यक वा औसत भनिन्छ भनेको छ। यो सङ्ख्यालाई चाहिँ एनले सङ्केत गरिन्छ, कतिवटा छन् भनेर सङ्ख्यालाई एनले सङ्केत गरिन्छ। मानौ तपाईँ 2 जना हुन्छ, तपाईँलाई चाहिँ दुईले के अरे एनले सङ्केत गरिन्छ। अब तपाईँले पाएका तिनी अङ्कहरू छन् हो, तिनीहरूलाई चाहिँ ठुलो एक्सले चाहिँ सङ्केत गर्ने गरिन्छ। अब ती तथ्याङ्कलाई एक्सले प्रतिनिधित्व गरियो भने तिनीहरूको औसतलाई पनि के गरिन्छ, त्यो ठुलो एक्सले नै जनाउने गरिन्छ। त्यस्तै धेरैवटा तथ्याङ्क भएको र पुनरावृत्त पनि भएको अवस्थामा सङ्कलन गरिएको तथ्याङ्कलाई खण्डित श्रेणीमा राखेर हिसाब गर्दा राम्रो हुन्छ भनेको भनियो। मतलब यो भनेको के भने पुनरावृत्तको मतलब के भने धेरै दोहोरिएका मानहरू होइन, धेरै दोहोरिएका बारम्बारता दोहोरिएका छन् भने त्यस्तो अवस्थामा के हुन्छ, तथ्याङ्क पुनरावृत्त भनेको दोहोरिएको धेरैवटा तथ्याङ्क, कसैले केही कसैले के गरेको छ, तपाईँले एक ल्याउनु अर्कोले एक ल्यायो होइन, धेरैवटा तथ्याङ्क। अथवा तपाईँ यस्तै साथी अर्को ल्यायो, तपाईँले पनि दुई ल्याउनु, अर्को साथीले दुई ल्यायो, अर्को साथीले पनि दुई ल्यायो, धेरैजना साथीले दुई दुई ल्याउँदै ल्याएपछि त्यो भन्ने गरिन्छ बारम्बारता कति फैलिएको छ, त्यो चाहिँ बारम्बारता तपाईँहरू कतिजना हो, कतिजना ल्यायो त भन्ने कुरा चाहिँ बारम्बारता भन्ने गरिन्छ। कतिजनाले ल्याए, कतिजनालाई चाहिँ बारम्बारता भनिन्छ, त्यो सम्पूर्ण मान चाहिँ एक सयले जनाउने गरिन्छ। त्यस्तै केन्द्रीयता तथ्याङ्क त्यसै श्रेणीमा राखेर हिसाब गर्दा चाहिँ राम्रो हुन्छ भन्ने हो। त्यसैले केन्द्रीयता प्रवृत्तिको मापन गर्ने महत्त्वपूर्ण साधन चाहिँ अङ्कगणितीय मध्येको भनेको छ। केन्द्रीयता भन्ने बित्तिकै हामी कति कति भाग पर्छ भन्ने गऱ्यो भने सबैलाई बराबर तरिकाले सामान तरिकाले कुनै हामी वस्तुहरूलाई बाँड्दाखेरि बराबर कसरी पर्छ भन्ने कुरा चाहिँ यसमा रहने भयो। त्यस्तै रहेको छ अर्को मध्यिका भन्ने रहेको छ। यसमा हामीले मध्यिका भन्ने रहेको छ। मध्यिकालाई हामीले के गर्ने त भन्दाखेरि मध्यिका भनेको के त भन्दाखेरि मध्य बराबर भागमा दुई, हुम्मै दुई भन्छौँ नि हामीले, सम्मान दुई, बराबर दुई, बराबर कुनै पनि अंशलाई कुनै पनि हामीले मानौँ 2 केजी दाल छ भने 1-1 केजी गर्नु, बराबर गर्नु होइन, 1-1 केजी गर्नु। त्यस्तै अब 2 केजी दाल त बराबर होला, 5 केजी दाललाई के गर्ने भन्दाखेरि साढे दुई दुई गर्ने, त्यो एउटा हुने भएन। त्यसलाई चाहिँ मध्यिका भन्ने गरिन्छ। तर हामीले अङ्कहरूको हिसाबमा चाहिँ कसरी गर्ने, अब यसमा हामीले परिभाषा लेखिएको छ, जुनसुकै तथ्याङ्कलाई स्तर अनुसार भन्नाले क्रम अनुसार भएको, स्तर अनुसार भन्नाले 1 2 3 हुन्छ नि क्रमशः छ्यासमा गरेर राखिदिएको हुनसक्छ होइन, त्यसलाई क्रम मिलाएर राखी ठिक बिचमा परेर बराबर दुई भागमा विभाजन गर्ने मानलाई मध्यिका भनिन्छ भन्ने भयो। अब कतै कतै कस्तो छ त भन्दाखेरि मानौँ तपाईँ 5जना साथीहरू हुन्छ, तपाईँ आफूलाई एउटा सम्झिनुहोस् त, आफ्नो बेन्चमा बसेको साथीहरूलाई सम्झनु, त्यसपछि तपाईँबाट तपाईँ गन्दै जाँदाखेरि बिचमा को पर्छ भन्ने भयो। कतै तपाईँ 5जना बसेको भए बिचमा चाहिँ एकजना साथी पर्ला, तर तपाईँ 4जना पढ्नु भएको भए त त्यहाँ चाहिँ बिचमा 2जना पर्छन् यताउता गर्दाखेरि होइन। हो त्यति बेला हामी त्यस्तो बेला हामी समस्यामा पर्छौँ। कसलाई बिचमा पर्छ भन्दाखेरि बिचमा यता र उताको दुईटाको चाहिँ आधा आधा गर्नुपर्ने हुन्छ त्यति बेला त्यो बिचमा पार्नको लागि। अब त्यो मान्छेलाई चाहिँ आधा गर्न सकिन्न, हामी अब वस्तुलाई के गर्ने त भन्दाखेरि यसलाई चाहिँ दुईले चाहिँ भाग गर्नुपर्छ, वरपर त्यसलाई चाहिँ जोडेर दुईले चाहिँ भाग गर्ने। यसमा हामी मानौँ एउटा यो राखेको छ तपाईँले, यसमा चाहिँ 1 4 7 यो अब यसलाई चाहिँ क्रम मिलाउनु परेन, यसलाई चाहिँ क्रम मिलाउनु परेन। यसलाई यसको सूत्र रहेको छ मध्यिका निकाल्ने n plus 1/2 भन्ने रहेको छ। n भनेको सङ्ख्या हो, कतिजना छन् तिनीहरू, n 1 2 3वटा छन् नि, 1 2 3 1 1 4 7 भनेको 3जना छन्, तिनको ठाउँमा n लेख्छौँ हामी, एनलाई चाहिँ 3 मान्ने भयो हामीले होइन, एनलाई चाहिँ 3ले मान्ने भयो। अब प्लस वान प्लस वान भनेको के भन्दा प्लस वान गरेर अपन 2 गर्ने, यसको भनाइको मतलब के गर्छ 2 भन्ने गरेको छ नि यहाँ, 3को बिचमा 2 पर्छ अथवा दोस्रो मान भन्न खोजेको यसलाई, पहिलो दोस्रो तेस्रो जति आउँछ पहिलो दोस्रो तेस्रो यति मान भन्ने हुन्छ यसमा, यति मान भन्ने गर्छ यसमा। त्यसैले यहाँ कति हुनुभयो दोस्रो मान, दोस्रो मान भन्नाले यसमा चाहिँ कति भयो मध्यिका भनेर मध्यिका पर्ने स्थान भनेर कति हो, स्थान हो यो त, स्थान चाहिँ स्थान भनेर 2 भयो, अब मान कति भयो 4 भयो। त्यसो भए अब यो बिजोडी अङ्क थियो र यो बिचमा पर्यो, यसमा त बिचमा पर्दैन। अब त्यसो भए यसलाई के गर्ने 1 3 2 7 दिएको छ, 1 3 2 7लाई हामी के गर्ने भयौँ त भन्दाखेरि 1 3 2 7लाई चाहिँ हामी त के गर्छौँ त भन्दाखेरि यसमा हामीले यताबाट सिरानी के अरे क्रम मिलाएर राख्दा 2 3 1 2 3 7 छ, यसमा बिचमा त 2 र 3 पर्छन्। त्यसो भए 2 र 3लाई फेरि हामी जोड्छौँ र के गर्छौँ 2 र 3लाई जोडेर पनि 5 हुन्छ, 5को बिचमा कति हुन्छ 2.5, अथवा यो 2.5 नै बिचको हो। यसको भनाइको मतलब के भन्दा 2 भन्दा ठुलो र 3 भन्दा सानो भने अङ्क कुन हो 2.5 हो। अब त्यसैले अर्को दिएको छ रित भन्ने शब्द दिएको छ, रित चाहिँ रित भन्ने विषयमा यसमा चाहिँ रित छ। सङ्कलन गरिएका तथ्याङ्क मध्ये सबैभन्दा बढी दोहोरिएको मान नै रित हो भने अब के छन् तपाईँले डाटा चाहिँ धेरैवटा राख्नु भएको छ, ती धेरैवटा राखिएका मध्ये सबभन्दा बढी कुन छन् त, सबभन्दा बढी कुन अङ्क देखिन्छ त्यो चाहिँ के हो रित हो। अथवा कतै कतै यस्तो अङ्क नदेखाएर के गर्छ भने बारम्बारताको रूपमा लेखिदिन्छ, बारम्बारताको रूपमा लेख्दाखेरि के हुन्छ सबभन्दा बढी बारम्बारता भएको अङ्क कुन हो त्यो चाहिँ के हुन्छ रित हुन्छ। अब हामी लाग्छौँ हिसाब किताबतिर है त, हामी लाग्छौँ केमा हिसाब किताबतिर हामी लाग्ने गर्छौँ। हिसाब पनि मैले चाहिँ लेखेर ठिक्क बनाएको छु यसमा। अब हामी के देखाउँ त भन्दा अभ्यास 18.1 मा राख्छौँ हामीले, 18.1 मा रहेको छ। तालिकामा तल दिएका तल दिएका तथ्याङ्कबाट अङ्कगणितीय मध्यक पत्ता लगाउनुहोस् भनेको छ हैन। अङ्कगणितीय मध्यक चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। यसमा हामीले के गर्ने त भन्दाखेरि यस्तो तालिकालाई यस्तो प्राप्त अङ्क दिएको छ, त्यसै बारम्बारता दिएको छ। हामी रितको लागि बारम्बारता भनेर रितको हुन्थ्यो, यसमा हामी 12 अथवा 30 हुन्थ्यो यसमा हैन। रित भने चाहिँ तिर 12 पटक दोहोरिएको छ, त्यो अङ्कको हो त भन्दा 30 हो। यो हामी के भन्छौँ, 30 चाहिँ रित हुन्छ यसमा, बारम्बार चाहिँ मानिँदैन है त यसमा। अब तर यो हामी बारम्बारता कुरा गऱ्यौँ, हामी अहिले चाहिँ निकाल्नुपर्ने के छ त भन्दा मध्यक निकाल्नुपर्ने छ अथवा औसत निकाल्नुपर्ने छ। यसको लागि हामी के गर्ने, समाधान तपाईँहरूले चाहिँ समाधान भन्ने लेख्नुले समाधान गर्दा भन्ने छ नि, यो मैले गर्दा लेखिदिएँ तपाईँले यसलाई बिचमा गर्दा लेख्नु पर्दैन, समाधान अथवा समाधान हो नि। अब यसलाई प्राप्त अङ्क यो जुन छ नि, यो प्राप्त अङ्क, प्राप्त अङ्कलाई एक्सले सङ्केत गर्ने र बारम्बारतालाई चाहिँ एफले सङ्केत गर्ने। यी प्राप्त अङ्कलाई ठाडो तरिकाले लेख्नु पर्यो यसलाई। यो जुन माथि छ नि यो तेर्सो, तेर्सो रूपमा लेखालाई यसमा हामी ठाडो रूपमा लेख्ने। अब बारम्बारता भनेको यही हो, यसलाई के गर्ने हामी यत्तिकै लेख्ने हो होइन। बारम्बारता जुन दिएको थियो 2 5 12 7 1 छ, 2 5 12 7 1 भयो। त्यसपछि अब हामी के गर्छौँ, औसत निकाल्दाखेरि यो भनेको के त भन्दा प्राप्त अङ्क यो 10 अङ्क प्राप्त गर्ने कतिजना छन्, 2 जना। त्यसो भए 20 अङ्क प्राप्त गर्ने कतिजना छन्, 5 जना। 30 अङ्क प्राप्त गर्ने 12 जना, 40 अङ्क प्राप्त गर्ने 7 जना, अनि 50 अङ्क प्राप्त गर्ने 1 जना छ। त्यसो भए यी जना त धेरै रहेछन्, 27 जना रहेछन्। उस्तै उस्तै अङ्क ल्याएकोले हामीले एउटै मान्यौँ। अब जम्मा अङ्क ल्याएको कति त, 10 अङ्क ल्याउने 2 भयो, 20 भयो भएन। 5 अङ्क ल्याउने के अरे 20 अङ्क ल्याउने चाहिँ 5 भएपछि 100 भयो भएन। अब त्यस्तै त्यस्तै गर्दै जाँदाखेरि कति भयो त भन्दाखेरि यो एफएक्स छ, यसको मतलब अङ्क भनेको यो जम्मा अङ्क कति हो भने एफएक्स मतलब जम्मा अङ्क भनेको जम्मा अङ्क गर्दा हामी गुणन गर्छौँ, एफ र एक्स बारम्बारता र प्राप्त अङ्कलाई गुणन गर्नेमा जम्मा अङ्क कति भयो 810 हुन्छ। यो जोड्ने फेरि गुणन गरेको चिजलाई 10 दुना 20, 20 पञ्चे 100, यसरी हुँदै गएको हो यो। अब यो सबैले जोड्ने, सबैले जोड्दा कति भयो 810 भएको छ। र त्यसै यतापट्टि पनि सबैले जोड्ने, बारम्बारता उत्तरको सबैले जोड्ने 27 भयो, मान्छे भयो 27, यिनीहरू ल्याएको अङ्क कति भयो 810 भयो। सबैले बराबर अङ्क त ल्याएका छैनन्। अब हामी के गर्छौँ त भन्दाखेरि यसको औसत निकाल्दाखेरि सबै व्यक्तिलाई सबैले ल्याएको अङ्कलाई जम्मा कति छन् व्यक्ति यिनीहरू, जम्मा व्यक्ति कति रहेका छन् त भन्दा 27 जना छन्। अब यिनीहरू ल्याएको अङ्क भनेको कति हो 810 हो। यो 810लाई हामी के गर्ने त भन्दा भाग गर्ने। यसको सूत्र औसत अथवा मध्यको सूत्र रहेको छ समेसन एफएक्स भन्छ यसलाई, समेसन यसको यो सिग्मा भन्छ होइन, सिग्मा मल यसको यसलाई चाहिँ पढ्दाखेरि हामीले समेसन भन्छौँ, ई जस्तो लेखिन्छ यसलाई, यो डब्लु जस्तो बनाएर छड्के बनाउने होला होइन, एम अथवा डब्लु जस्तो बनाएर छड्के बनाउने गरिन्छ। त्यसपछि हामीले के गर्ने, एफएक्स गर्ने, एफएक्सलाई ए अपन एन हुन्छ, एन भनेको के हो, यो बारम्बारता हो, एफएक्स भनेको यही हामी प्राप्त अङ्कलाई हामी जम्मामा लिन्छौँ हामी होइन, यही गुणन गरेको अङ्क हो। 810 का पनि 27 गर्दा जम्मा कति हुन्छ 30 आउँछ। यसको औसत मान कति भयो 30, अथवा औसत भनेको के भन्दा यो 810 जति अङ्क छ त्यो 27 जनालाई बाँड्दा कति पर्छ त भन्दा यो 33 भाग पर्छ भनेको हो। अब हामी लाग्छौँ यो हामीले लास्टमा क्रप गर्नलाई पनि यो पनि राखिदिएँ मैले, क्रप गर्न सकिएला तिमीहरूलाई होइन, क्रप गर्न चाहिँ सकिने हो, क्रप गर्न चाहिँ सकिने हो यसरी, यसरी क्रप गर्न चाहिँ सकिएला। अब त्यस्तै अर्को रहेको छ, त्यस्तै अर्को रहेछ तिम्रो लागि अर्को मैले अर्को ल्याएँ दुईमा, ती बाँकी हिसाबहरू चाहिँ त्यसरी नै गर्नु। अब 2 नम्बरको हिसाबतिर हामी जान्छौँ। 2 नम्बरको हिसाबमा के भनेको छ, मध्यिका निकाल्नुहोस् भनेको छ। पहिला मध्यक भयो, मध्यक चाहिँ त्यसरी निकाल्ने, बाँकी रहेको हिसाबहरू पनि त्यसरी चाहिँ गर्नु। अब हामी कतातिर जाँदैछौँ त भन्दाखेरि मध्यिका पत्ता लगाउनु निकाल्नुहोस् भनेको छ। मध्यिकामा पनि हामीलाई के दिएको छ त भन्दाखेरि 1 नम्बरमा हामीलाई क एक भन्ला अथवा क भन्ला यो अङ्क चाहिँ दिएको छ। त्यसमा यहाँ के गर्छ, प्राप्त अङ्क र बारम्बारता राखेको छ। प्राप्त अङ्कमा माथि राखेको छ बी के अरे 10 20 30 देखि लिएर 60 सम्म राखेको छ भने बारम्बारता भनेर, बारम्बारता भनेको के हो त भन्दाखेरि यो बुझ्नुपर्ने, 10 अङ्क ल्याउने मान्छे 5 छन्, 20 अङ्क ल्याउने मान्छे 9 छन् भनेको है। हामी त्यसरी बुझ्नु पर्ला। बारम्बारता भनेको व्यक्ति हुन्, यो अङ्क हुन्, यतिजनाले यति ल्याएका छन्, यतिजनाले यति ल्याएको छन् भनेको। अब यसलाई चाहिँ समाधान गर्दा तपाईँहरूले चाहिँ समाधान लेख्नु होला, समाधान गर्दा चाहिँ नभन्नु होला है, गर्दा चाहिँ पर्दैन, समाधान लेख्ने। अब यसमा हामीले मध्यिका निकाल्दाखेरि मध्यिका भनेको के त भन्दा बिचमा कुन अङ्क पर्छ, केन्द्रीयता भयो। अब केन्द्रीयता मापन प्रवृत्ति पढिरहेको छौँ हामी, बिचमा कुन पर्छ अथवा बराबर कुन पर्छ, बिचमा बराबरमा यसरी हामीले बुझ्नुपर्ने छ। सबभन्दा धेरै यो चाहिँ हेर्नुपर्छ। अब यसमा के छ भन्दा 10 देखि 60 सम्म यो प्राप्त अङ्क भएको बारम्बारतालाई चाहिँ क्रमशः सार्ने। अब हामी के लेख्छौँ त भन्दाखेरि मध्यिका निकाल्ने केसमा है त, मध्यको अवस्थामा होइन, मध्यको अवस्थामा एफएक्स गर्थ्यौँ हामीले, यताको यो बारम्बारता र यताको प्राप्त अङ्कलाई हामी गुणन गर्थ्यौँ र हामी के गर्थ्यौँ त्यो गुणनफललाई चाहिँ जोडेर यिनी बारम्बारताको जोडफलले भाग गर्थ्यौँ। अब हामी के गर्छौँ मध्यिका निकाल्दाखेरि सञ्चित बारम्बारता भन्छौँ। सञ्चित बारम्बारता भनेको के भन्दा यो बारम्बारताको जोडफललाई चाहिँ सञ्चित बारम्बारता भने, बारम्बारताको जोडफललाई सञ्चित बारम्बारता। अथवा के त भन्दा यो यता सिधा 5 छ, 5 सुरुको 5 चाहिँ 5 हुन्छ। अब 14 कसरी आयो त भन्दा यहीसँग यो तल्लोसँग माथिल्लो जोड्ने कति आयो 14 भयो। अथवा 9सँग यो जुन छ नि यो 5सँग 9 जोड्यो 14 भयो, यही 14सँग फेरि यो तल्लो जोड्ने, फेरि यताकोसँग यो जोड्ने, यताकोसँग, अथवा कस्तो त भन्दाखेरि यो अङ्कसँग यो अङ्कसँग यो अङ्क जोड्ने होइन, फेरि 14सँग 15 के नै यो त जोड्ने, 14सँग फेरि 15 जोड्यो 29, 29सँग 12 जोड्यो 41, 41सँग फेरि 6 जोड्यो 47, 47सँग 3 जोड्यो फेरि कति भयो 50 भयो, भएन। अब हामीले पहिले के सिकाएको थियौँ त भन्दा यो लगभग यो खण्डी श्रेणी अन्तर्गत पर्छ, खण्डी श्रेणीको यसमा रहेको छ त के भन्दाखेरि मध्यिका निकाल्दाखेरि एमडी मिडियन भनेको है त, एमडी मिन्स मिडियन भनेको मध्यिका। यसको सूत्र हाम्रो रहेको छ n plus 1/2 औँ पद भनेको हामीले पत्ता लगाउनु पर्ने यतिौँ पद भन्नुपर्ने छ। यतिौँ पद भन्दाखेरि हामीले के गर्ने त भन्दाखेरि एन भनेको कति आएको छ जम्मा, एन भनेर हामी यो बारम्बारताबाट जोडेकोलाई एन मान्छौँ है। फेरि यो बारम्बारताबाट जोडेकोलाई एन मान्ने भएकोले एन कति छ 50 छ, हुन त यहाँ पनि 50 नै आएको हुन्छ, यो यता पनि 50 नै आएको हुन्छ, यसलाई हामी तल झारिदिनौँ, यही चिज हामी यता लेख्छौँ। के भयो उही हो, यही जोड त यता लेखेको, यही जोड चाहिँ हामी यता ल्याउँछौँ, यो यही यता ल्यायो। अथवा हामी के गर्ने भन्दा 50 प्लस 1 गर्दा 51 हुन्छ, 51लाई 2ले भाग गर्दा 50लाई 2ले भाग गर्दा 25 आउँथ्यो, 1 भयो आउनाले त्यसमा 25.5 भयो। अब यति बेला हामी झुक्किन्छौँ, यो 25.5 भन्ने चिज यतिौँ पद भन्ने 25.5 भन्ने यो हामी कहाँनिर पर्छ त भनेर हामी कहाँ हेर्ने हो, हामी यताको सञ्चित बारम्बारतामा हेर्छौँ। 25 कहाँभित्र पर्छ, 5 भित्र 25 पर्दैन, 14 भित्र 25 पर्दैन, अब कहाँ पर्छ 29 भित्र पर्छ, के अरे यो 29 भित्र कति पर्छ यो तपाईँहरूको यो 25.5 पर्छ। त्यसो भए 29 भित्र 25.5 पर्छ भने के 29 लेखिँदैन त, यो चाहिँ लेख्न पाइँदैन। अब के गर्ने त भन्दाखेरि यो यसको सिधा श्रेणीमा पर्ने, यसको सिधा पर्ने कुन छ, यसको सिधा पर्ने प्राप्त अङ्क कुन हो 30 हो। बारम्बार त लिँदैन, प्राप्त अङ्क हामीले भाग गर्नुपर्ने के हो, सबभन्दा बिचमा सबभन्दा बराबर कति होला पर्छ त भन्दाखेरि सबैलाई पढ्ने हाल्यो भने 30 हो, सबभन्दा बिचमा पर्ने 30 भन्ने होइन। यो कहाँ पर्छ यति पद भनेको कति हो, यो 30 पर्छ। यसको मतलब हामीले अन्त्यमा हामी के लेख्छौँ मध्यिका भनेर हामीले के लेख्छौँ यसलाई 30 लेखिदिन्छौँ। यो 25औँ पद भन्ने त आयो, 25औँ पद कहाँबाट हेर्ने हामी सञ्चित बारम्बारताबाट हेर्ने, सञ्चित बारम्बारता सिएफ हो, यो सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छ, यो चाहिँ फ्रिक्वेन्सी हो। 29 भित्र पर्छ त्यो 25 कहाँभित्र 29 भित्र पर्छ, त्यो भित्र पर्ने त्यसको सिधा लाइन कहाँ छ त भन्दा यो 30 छ हो, त्यही नै हाम्रो के गरिदिन्छौँ उत्तर गरिदिन्छौँ। अब त्यसपछि हामी अर्कोतिर जान्छौँ। त्यसपछि हिसाबहरू लगभग लगभग उस्तरेका छन्। एकछिन हामी स्क्रिनसट गर्नको लागि मैले एकछिन समय स्क्रिन गर्नलाई यस्तो सर्ट दिएँ, यो गर्न सजिलो होला है त। स्क्रिनसट गर्न हुन्छ भन्ने राख्यो होइन, यति गरेर स्क्रिनसट गर्न सकेलाई तैपनि मधुरो आउन सक्छ यो पनि भयो। त्यसपछि हामी अर्को हिसाबतिर जान्छौँ। हामी मैले सबै चाहिँ हिसाब गरिदिएको छु यो पाठको। अब हामी 5मा जान्छौँ, 1 गऱ्यौँ, 2 गऱ्यौँ, 3 र 4 किन गरेनौँ त भन्दाखेरि अगाडिकै चिज गर भनेको छ है, त्यसलाई अगाडिकै चिज गर भने त्यही भएर हामीले गरेनौँ। अलिकति फरक फरक चिजहरूलाई मात्र सिकाउन गरेको छु। तल दिएको तथ्याङ्कको मध्य के छ, मध्य के रहेको छ भन्दा मध्यक भने हामीले एक्स बार लगाउँछौँ होइन, एक्स बार अथवा एक्स कम्प्लिमेन्ट भन्छ यसलाई। मध्यक चाहिँ 38 भए के को मान पत्ता लगाऊ भनेको छ, के को मान पत्ता लगाऊ भनेर के दियो। अब तथ्याङ्क के दियो कमा, यो प्राप्ताङ्क एक्स र तलको बारम्बारता हो।
यो 30, 25, 35, 45, 55 दियो अनि 2, 6, के 10 यो दिएर के गर्यो त भन्दाखेरि तपाईँहरूलाई चाहिँ यसमा हामीले बुझ्नुपर्ने के छ त भन्दा के राख्यो। अब हामीले निकाल्नुपर्ने मध्यक भनेकाले, यो मध्यकै भनेकाले हामी मध्यक मार्फत जाने भयौँ हामी होइन। मध्यक भनेकाले हामी कहाँ जाने हौँ, मध्यक मार्फत नै गइने भयो यसमा। अब हामी के गर्छौँ त त्यही मध्यक गर्ने, मध्यकलाई हामी के गर्थ्यौँ पहिला बारम्बार त लेख्थ्यौँ होइन। पहिला हामी चाहिँ बारम्बार त लेख्थ्यौँ, बारम्बार त लेख्छ हामी के गर्छौँ त्यसपछि कहिले प्राप्त अङ्क, त्यसपछि बारम्बारता, त्यो बारम्बारता र प्राप्त अङ्कलाई गुणन गर्थ्यौँ र हामी केले भाग गर्थ्यौँ, बारम्बारताले भाग गर्थ्यौँ। दुइटैको एफएक्सलाई मध्य निकाल्दा हामी जे गर्थ्यौँ त्यही प्रक्रिया हो, सेम सेम त्यही प्रक्रिया। यसको सूत्र रहेको छ मध्यक बराबर मध्य एफएक्स समेसन एफएक्स अपन यान छ। अब मध्यक हामीले कति दिएको छ माथि, हामीले मध्यक भने हामीले पहिला सुरुमा यो 38 दिएको छ है, यहाँ दिएर हामी के को मान पत्ता लगाउनु छ, बिचमा के राखिदिएको छ, यहाँनिर कति होला भने है, यहाँनिर कति होला भनेको यो जोड्छौँ हामी। जोड्दाखेरि के भयो 21 प्लस के लेख्यौँ, 21 के त हुँदैन होइन, यहाँ अङ्क जोड्दा 21 हुन्छन्, यो प्लस के छ नि, यो के त जोडिन्न, यो त विजातीय भएको होइन, जोडिन्न। त्यसपछि यहाँ 35सँग हामी के जोडेन, यो पनि के हो विजातीय हो, यो पनि जोड्ने कुरा भएन, यो पनि जोड्ने कुरा भएन। अब हामी यसमा के गर्ने भयौँ त भन्दाखेरि हामी यी जोड्ने हामी सूत्रमा चाहिँ यो राख्यौँ। हामी अब के गर्छौँ भन्दाखेरि यो माथि समेसन एफएक्स यो जुन छ समेसन एफएक्सलाई समेसन एफएक्स अपन यान छ, यताको अपन यताको छ होइन, यताको अपन यता गर्दा हामी के गर्छौँ यो 825 प्लस 35 के अपन 21 प्लस के उता के छ मध्य गुणा दिया मान कति थियो माथि सुरुमा जति दिएछ हामी त्यसैलाई नै राख्ने गर्छौँ। सुरुमा दियो भने 38 रहेको छ, हामी यसै 38लाई नै राख्ने गर्छौँ। 38 भएन, 38 र के रहेछ हो त्यसै मानलाई हामी तल मान्छौँ। अब के को ठाउँ एक्स बारको ठाउँमा त्यो राखिदिन्छौँ। अब हामी के गर्ने भयौँ त भन्दाखेरि यो यसलाई चाहिँ यसलाई हामी के गर्ने 38ले यो जुन छ नि यो जुन छ नि मान यो तल गुण्नुहुन्छ हामीलाई थाहा छैन, यो तल गुण्नुहुन्छ, यो तल गुण गर्दा के गर्ने हामी दुइटैले गुण गरिन्छ। अब त्यसो भए यो 38 र 21ले गुणा गर्दा कति हुन्छ 798 हुन्छ। फेरि बिचमा प्लस चिन्ह छ, यो केसँग त गुणन हुने भयो मात्रै जोड्न मिल्दैन। त्यसो कति भयो 38 के भयो, 38 केले 38ले केलाई गुणा गर्दा 38 के नै भयो। यो गुणा गरी यता राख्छौँ, बराबर चिन्ह बिचमा छँदैछ, बराबर चिन्ह यता बिचमा छँदैछ, यस यता राख्छौँ। अब हामी यो माथि यतापट्टि भएकोलाई हामी सिधा तल लेखिदिन्छौँ, यतापट्टि तल लेख्छौँ होइन, माथि कहाँ थियो हामी यता तल लेख्नु। अब हामी के गर्ने हो त भन्दाखेरि सजातीय एकातिर सजातीय एकातिर पढ्ने हो। हामी यता 38 के छ होइन, यहाँ 38 के थियो यताबाट 35 के ल्याउँछौँ हामी। यो अलि जता कमलाई अर्कोतिर सार्दाखेरि माइनस हुन्छ है चिन्ह, बराबरभन्दा अगाडि पछाडि आउँदाखेरि यिनीहरू आफ्नो चिन्ह चेन्ज गर्छन्। यता 38 के छ उता 35 के छ, यसलाई यता ल्याउँछौँ हामी, माइनस गर्छौँ। उता 825 छ यता 798 रहेको छ। त्यसो भए सानो चाहिँ 798 भयो, त्यो 798लाई हामीले उता लिन्छौँ होइन, 798लाई हामीले उता लियौँ, माइनस भयो। अब 35 केबाट के अरे 38 केबाट 35 के जाँदाखेरि चाहिँ 3वटा के बच्छन् र 825बाट 798 हटाउँदाखेरि कति हुन्छ त भन्दा यो 27 रहन्छ। त्यसो भए हामी यो अब हामी सरलको नियम हामीलाई थाहा भएकै कुरा हो। यो के भन्ने चिज चाहिँ यतै रहन्छ, यो गुणन भएको जो छ नि यो गएर भाग गर्छ उता। अब के भयो के यहीँ रहन्छ, अङ्क गएर उता के गर्छ भाग गर्छ। त्यसो भए 27लाई 3ले भाग गर्दा कति आयो 9 आयो। यसको उत्तर चाहिँ कति हुने भयो त भन्दाखेरि 9 हुने भयो। अब हामी यसलाई स्क्रिनसट गर्नलाई यत्तिकै एकछिन हामी राख्दा पनि हुन्छ, यसलाई स्क्रिनसट गर्नको लागि यसलाई राख्दा पनि हुने भएन। यति स्क्रिनसट गर्नलाई मैले एकछिन राखेँ मात्रै। अब हामी जान्छौँ अर्कोतिर।
रित पत्ता लगाउनुहोस् भनेर चाहिँ त्यो तालिको दिएछ 6मा, 5 पछि हामी 6मा आएका छौँ। त्यसपछि फरक फरक चतुर्थांश के के भनेको छ यसै आधारमा गर्ने हामीले बिस्तारै यो सिकिसक्यो हामी त्यो सजिलै बुझ्छौँ हामी। अब रित छ, रित पत्ता लगाउनुहोस् भनेको छ। रित भनेको के भन्दा हामीले पहिले भनेको छौँ रित भनेको सबभन्दा बढी दोहोरिएको मान भन्यौँ। क्रमशः अङ्क लेखाएर छन्, दोहोरे अङ्क चिन्छौँ। यहाँ कसरी चिन्ने त भन्दाखेरि व्यक्ति छन् नि, व्यक्ति सबभन्दा बढी व्यक्तिले कति ल्यायो त्यो व्यक्तिलाई चिन्छौँ हामी यसमा, होइन? बारम्बारतालाई व्यक्ति भन्छौँ हामी, माथिकोलाई अङ्क भन्छौँ हामी। अब हामीले प्रश्न यो तालिकामा देखाएको छौँ, 10 अङ्क ल्याउने 2 जना, 15 अङ्क ल्याउने 4 जना, 20 अङ्क ल्याउने 6 जना, 25 ल्याउने 4 जना, 30 ल्याउने 2 जना। त्यसो भए सबभन्दा कुन अङ्कलाई बढीजना ल्याएका छन्? बढीजना भएको अङ्क कुन हो? सबभन्दा बढी व्यक्ति भएको अङ्क कुन हो त? 20 हो। त्यसैले यसमा सबभन्दा बढी दोहोरिएको 20 हो। 20 भन्ने अङ्क मानौँ तपाईँहरू गणित विषयमा सबभन्दा बढी दोहोऱ्याउने व्यक्तिहरू कति हुन् त भन्दाखेरि 6 जनाले 20 अङ्क ल्याएका छन्, अरू कोही 4 छन्, 4 4 छन्, 2 छन्, त्यस्तै 2 छ होइन। तर सबभन्दा बढी 20 जना 6 जनाले चाहिँ 20 ल्याएका छन्। त्यसैले के भयो, यसको चाहिँ रित चाहिँ 20 भयो। यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला। त लाग्छौँ हामी अब अर्को भिडियोतर्फ। हामी फेरि अर्को भिडियो ल्याउने तपाईँको कमेन्ट अनुसार हामीले चाहिँ अर्को भिडियो ल्याउने बाचाका साथ हामी बिदा हुन्छौँ। नमस्कार।